पानी पानी पानी।
पकाउने हो। पछाडि गयो, यहाँ देख्नु होला हजुर, यो डाँडामा पुग्नु पर्ने। राम्रोसँग केही दिन नपाए पनि ल हुन्छ। हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई स्मिथ सोनुको भ्लगमा। आज पनि मैले बेनी बजारबाट भिडियो लिएर आएको छु। आज चाहिँ नयाँ वर्षको दिन, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र मेरो आज सेकेन्ड एनिभर्सरी पनि रहेको छ। त्यही भएर म चाहिँ यहाँ भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। मेरो सासु मम्मी फोटो खिच्न लाग्नु भएको छ अरे। ल भाइ आउनु। मम्मीले चाहिँ मेरो लागि केक लिएर हिँड्नु भएको छ अनि बाबा चाहिँ अगाडि हिँडिराख्नु भएको छ। हामी पिकनिक जानेछौँ आज मल्ला चोक, मल्ला चोक होइन मल्ला जाइ मम्मी, मल्ला जानेछौँ। मल्ला डाँडामा एकदमै रमाइलो हुनेवाला छ। भिडियो चाहिँ तपाईँहरूले मजाले हेर्नुहोला। फेरि पनि भ्लगमा स्वागत छ तपाईँहरूलाई।
यस्तो बोकाइ छ।
जय मसी। हाम्रो चाहिँ पिकनिकको लागि जय मसी गुरुबा। ल सबैजनालाई हाम्रो चाहिँ यहाँ माथि पिकनिकको लागि सामानहरू रेडी बनाउँदै हुनुहुन्छ। आमा धनै मलाई। सामानहरू चाहिँ यहाँ हालिसक्नु भएको छ। हाम्रो सबै यहाँ सल्लाह गर्दै हुनुहुन्छ है। म यता अझै हामी चाहिँ डाँडाहरू चाहिँ सबै हिँडेर जानुपर्ने हुन्छ। सामानहरू चाहिँ बोक्न नसक्ने भएर चाहिँ हामीले यहाँ ट्याक्सीमा बुक गरेको छ। अनि हाम्रो यो भीमदाईको कुकुर हो, भीमदाईको। अहिले चाहिँ हामी यो डाँडामा पुग्नुपर्ने, आधी बाटोमा आइपुगिसक्यौँ साथीहरू। अनि यो चाहिँ हाम्रो यो के हो, कति ठुलो पहरा। अनि डाँडा काँडा चाहिँ एकदमै राम्रो छ। अनि यताबाट देख्न सक्नुहुन्छ हाम्रो बेनी बजार। हाम्रो यहाँनिर गाडी आइरहेको छ, दादा हुनुहुन्छ। साथीहरू, म चाहिँ अहिले एकदमै ठुलो भिडमा छु। यहाँबाट यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पछाडिको यो यहाँ देख्नु होला हजुरहरूले, यस्तो डेन्जर खालको के हो भिड छ साथीहरू। तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर राम्रो छ।
आज मेरो एनिभर्सरी गिफ्ट के दिनुहुन्छ दाजु?
यहाँलाई 10 तोला सुन 24 क्यारेटको।
हो, मलाई चाहिएन।
के चाहिँ चाहिँदैन?
सुनभन्दा कम छैन, हराइमा डर छैन, सुन दिनुहुन्छ अरे दाइले, मलाई त्यो चाहिँदैन। अब चाहिँ हामी पिकनिक खाने ठाउँमा पुग्न लागिसक्यो, त्यही भएर सो हामी त्यहीँ गएर भेट्ने है साथीहरूलाई। फाइनली साथीहरू हामी चाहिँ पिकनिक खाने ठाउँमा आइपुगिसक्यौँ है। यहाँ चाहिँ के के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु साथीहरू। यहाँ चाहिँ आगोमा पकाउने हो। हेर्नुहोस्। ल यहाँनिर पकाउने हो। म भर्खर आइपुगेँ त्यही भएर। के ल्याउनु भयो सरी?
पानी आयो, पानी पानी पानी।
हाम्रो सहयोगी हुनुहुन्छ सबैजना। हामी चाहिँ अहिले यतिखेर अचारको लागि चाहिँ गाजरहरू काट्दैछौँ। गाजर, मुला अनि काँक्रो रहेको छ हामीसँग। इजबेल भन्ने बाँदर तिमीले ल। अनि त्यसो अमर जय मसीह गर। चिया खाँदै हुनुहुन्छ। चिया आइसकेको छ मेरो।
रेडी भइसकेको छ खानाको लागि।
हाम्रो विजय भाइले चाहिँ ब्रेड चिया बाँड्दै हुनुहुन्छ हाम्रो आमा दिदी बहिनीहरूलाई, आमा बाबाहरूलाई।
अनि यता गुरुआमा पनि खाँदै हुनुहुन्छ। हाम्रो गुरुबा यता फोनमा व्यस्त हुनुहुन्छ। ल साथीहरू, ब्रेड चिया खाने
ए उपेन्द्र थापा, सुन न, गमस सरलाई फोन गर्नु, गमस सरलाई।
एकदमै मिठो। अनि मेरो ब्रेड पनि यहाँ रहेको छ। एकदम भोक लागिरहेको छ। यहाँ यो काट्दा गर्दा हामी खाजा खानेछौँ, अनि त्यसपछि बल्ल केही रमाइलोहरू पनि गर्नेछौँ। अनि खानाहरू पाक्दैछ साथीहरू। आउँदै हुनुहुन्छ दाउरा। सन्चै हुनुहुन्छ
हजुर।
गुरुबा? खै तिलहरू भेटेन त मैले अचारको लागि।
त्यहाँ खोज्नुपर्छ। हेलो गाइस, आज चाहिँ दाउरा बोक्दैछौँ हामी।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब। काम गर्दै हुनुहुन्छ हाम्रो विजय भाइले, यहाँ दाउरा खोज्दै हुनुहुन्छ। ग्यास लिएर आएको, ग्यास सर्टेज भएर। अनि उता देख्न सक्नुहुन्छ हाम्रो भीम दाई यति ठुल्ठुलो दाउराहरू ल्याउँदै हुनुहुन्छ।
दाउरामा पकाउनु पर्ने भयो।
अनि हाम्रो बुबा हुनुहुन्छ, अनि हाम्रो यहाँ दाजु हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ हाम्रो प्रेम सर।
मोमो त साँच्चै नहालौँ है फेरि। ल्याङ ल्याङ कृपया नगर्नु होला।
उहाँको नाम चाहिँ प्रेम हो।
इस्मी सोनु।
मेरो बाबाले नि ल्याउँदै हुनुहुन्छ। भीम दाई, म तिल भेटेन त मैले, तिल ल्याउनु भएको छैन र?
भाङ्गो के तिल पनि ल्याउने र?
हो, ल्याउनु भएको छ? हुन्छ, भाङ नै
भाङ्गोले पुग्दै पुग्दैन होला है, हेर त एकचोटि।
हुन्छ हुन्छ।
न याम बहिनीलाई भन्न लाउनु पर्ला।
ल के र उता उसमा खोइदिनु। ल धन्यवाद हजुरलाई। यस्तो यस्तो छ।
अहिले भाँडा धुने बेला सब भुइँ लगेर धुँदा नि हुन्छ। पानी धेरै चाहिन्छ र
भयो।
गात्री नै ल्याउनु पर्यो।
मेरो अचार बनाउँदैछु साथीहरू, अचार।
सृष्टिकर्ता तपाईँको स्तुति होस्। हामी पापी मानिसप्रति दयालु हुनुभएकोमा हाम्रा प्रभु ख्रीष्ट तपाईँको स्तुति होस्। हे प्रभु आशिष दिनुहोस्। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा परम प्रभुलाई महिमा गर्छु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रार्थना गर्छु प्रभु सारा हृदयले, प्रार्थना गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
सबैजनाले हात माथि उचालौँ न साथीभाइहरू।
हालेलुया।
हुन्छ सबैजनालाई जय मसीह।
जय मसीह।
आज चाहिँ नयाँ साल रहेको छ, मेरो पवित्र विवाह गरेको दिन। आजबाट चाहिँ म विवाह गरेको पनि 2 वर्ष भइसकेको रहेछ। अनि श्रीमान साथमा नभए पनि उहाँले दिनुभएको यो माया र आशीर्वाद चाहिँ एकदमै सधैँभरि मेरो साथमा रहोस्। अनि मेरो सास ससुराले दिनुभएको माया सधैँभरि मेरो साथमा रहिरहोस् भन्न चाहन्छु। उहाँहरूले यो केक ल्याउनु भएको रहेछ, मलाई खासै थाहा थिएन। म चाहिँ यही पिकनिकको लागि भयो भनेर मात्रै आएको थियो। अनि अब श्रीमान अनि मेरो सास ससुराले सल्लाह गरेर चाहिँ यो केक ल्याउनु भएको रहेछ। धन्यवाद मेरो सास ससुरालाई धेरै धेरै माया, अनि मेरो दाइलाई पनि, अनि हाम्रो गुरुबा गुरुआमालाई धेरै धेरै माया छ। सधैँभरि यस्तै साथ सपोर्ट माया पाउन सकोस् हाम्रो मण्डली परिवारबाट सबैजनालाई। जय मसीह, यति नै भन्न चाहन्छु।
ए।
धेरै त छैन, यो चाहिँ फुलको माया पनि हो र हाम्रो दुवैजनाको सबैलाई हामीलाई बाटो देखाउनु भएको लागि
ल मैले त हिजै पाइसकेँ।
ल ह्याप्पी एनिभर्सरी।
है। हुन्छ, thank you.
केही भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई परमेश्वरले अझै धेरै आशिष दिनुभएको।
आउँदो दिनमा अझै चाहिन्छ।
ल जय मसीह, तपाईँलाई पनि यो सानो आशिष है
माया फेरि चाँडै पाइयोस्।
धेरै आशिष दिनुभएको, अघि बढ्न सक्नुभएको बुहारीलाई पनि धेरै धन्यवाद।
ल आमै, अब मिलेर पार्टी खाऊँ ल।
आउनु आमा, आमा आउनु। ल नातिले दिनुभएको राख्नु, तपाईँलाई धेरै धेरै माया है आमा। ल धेरै माया छ तपाईँलाई।
ल यता।
हुन्छ ल बस्नु ल। ल जय मसीह आमा, तपाईँलाई पनि यो सानो आशिष, राम्रोसँग केही दिन नपाए पनि। ल हुन्छ हुन्छ
ल उडी उडी। ल धन्यवाद। ल बुहारी, सबैलाई माया गर्नु हो।
ल हुन्छ।
अब आउँदो पालि अझै धेरैले माया गर्नु। आज चाहिँ अब ठिक छ, प्रभुलाई महिमा, सबै कुराको लागि परमेश्वरले हामीलाई आशिष दिनुभएको।
कोक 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 हो बुहारी कोक।
बुढाबुढी पार्टीलाई
थुङ्गो थुङ्गो अर्को पालामा अर्को ल्याउँछु, तपाईँ खानु ल। ल
हजुरलाई चाहिँ मैले ल्याइदिएँ। यो उता सार्नु त कस्तो हो? बाजेले अलिक थोरै खाने।
खानु। कोक पाउनुभयो? किन एक्लै बसेर खानुभएको?
भोक लागेर।
ए ल त नि खानु है त। ल धन्यवाद।
ए दाइ के हो के हो?
यता
म पनि गएँ।
अनि तपाईँ?
र त मैले भनेको फादरलाई सोध्नु भनेको त बुहारीलाई हो यो।
होइन त्यो त बुढो
हजुर झोल मात्रै है? ल भयो
होइन, धोएर दिँदा नि हुन्छ कि। मेरो उ त मेरो ब्यागमा फादरलाई भन्नु त।
अलिकति दाल थियो होला।
दिन्छु। उपेन्द्र फादर गुरुआमाको ब्यागमा उ छ अरे चम्ची भन्नु त।
भयो भयो भयो।
चिसो गिलास।
अचार अलिकति अहिले लिन नआउने ल भयो। धन्यवाद खाना साथीहरू सबैजना खाँदै हुनुहुन्छ। अम्बर हाई गर।
फाइनली हामी चाहिँ अब हाम्रो आज के अरे 2083 साललाई welcome गर्दै हामी सबैजना अहिले चाहिँ फोटोको सेसनमा छौँ। अनि सबैजना गर्मी भयो भनेर एकदमै होइन चर्किराख्नु भएको छ, गाला रातो रातो पारेर साथीहरू। ल यो समयमा सबैजनालाई जय मसीह, बाई बाई। 2082 bye bye, welcome.